बा घुरे जस्तै सुनिरहेको छु त मैले। घुमेर आयो? कहाँसम्म घुमेर आयो? आमो है, बाइकमा घुम्ने भइसक्यो तिमी हैन? हो स्विमिङ खेलिहाल ल आजै तिमी। सानवीलाई म्याङ्गो मनपर्छ। Hello guys, welcome back to our YouTube channel. Welcome back to our YouTube channel. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला सबैजना, हामी पनि सन्चै छौँ। मेरो छोरी भर्खर सुतेर उठिन् गाइस। मेरो बिहानदेखिको ड्युटी, बिहान कति ढिलै उठ्छु म, 7 साढे 7 बजीतिर उठ्छु। फुच्चेलाई अब मोबाइल चार्जमा लगाउँछु, राति 1-2 बजीसम्म मोबाइल हेरेर बस्छु कि, अनि मोबाइल चार्जै हुँदैन, अनि चार्ज लगाइदिन्छु। अनि फुच्चेलाई अब खानासाना पकायो, अनि उसलाई खुवायो पठायो स्कुल। अनि त्यसपछि हाम्रो तरकारीहरू पाक्या हुँदैन, अनि नानी पनि उठिहाल्छिन् कि फेरि हामी उठ्ने बित्तिकै। तिमी पनि उठिहाल्छौ होइन? अनि अब आफ्नो पापासँग खेल्छिन्, अनि म जान्छु खाना पकाएर बाबुहरूले स्कुल पठाएर, अनि फेरि हाम्रो लागि तरकारी पकाउँछु। अनि त्यसपछि खाएर काम सकाएर भाँडाकुँडा माझेर नानीको जाउलो बसाल्छु। आज त नानीलाई नुहाइ पनि दिइसकेँ, अनि यसलाई सुताइदिन्छु। बिहान एक टाइमको खाना खुवाएर बिहान चाहिँ प्रायः मैले अब केरा छ भने सुजी र केरा बनाएर खुवाइदिन्छु, नभए त उस कहिले लिटो कहिले सार्लेस। बिहान चाहिँ एक टाइम अलि हल्का हुन्छ नि त, अनि खाएर अनि अलिकति सुत्छिन्, आधी घन्टा एक घन्टा त्यसरी सुत्छिन्। अनि अहिले भर्खर उठेछिन्, कति बजे अहिले 1 बजिरहेछ। गुड मर्निङ भने मैले, तर आदत से मजबुर। अनि 1 बजिसक्यो, अब एकछिन जाउलो बसालेँ, अब फेरि जाउलो खान्छिन् मेरो छोरी। अनि त्यसपछि फेरि 3-4 बजीतिर फेरि सुत्छिन् होइन। त्यो बिचमा मैले बिहानदेखि भनिहालेँ मेरो रुटिन, बिहानैदेखि बेलुकासम्म फुर्सद हुँदैन यिनीहरू दुईजनामै। के उसलाई स्कुल पठाएपछि यो अब यो 3-4 बजीतिर सुत्छिन्, अनि ठुलो आउँछ, जेठो आउँछ, बाबु आउँछ स्कुलबाट, अनि उसलाई खाजासाजा बनाऊ, खुवाऊ, होमवर्क गराऊ। फेरि होमवर्क गर्न पनि त्यस्तै छ त्यसको, बिहान कति 4 बजे आउँछ होइन स्कुलबाट, उसको होमवर्क गर्दा गर्दै त 7-8 बज्छ भने यस्तो दिक्क लगाउँछ मलाई। अनि आज मङ्गलबारको दिन बिहान बुढो नुहाइधुवाइ गरेर जानुभयो अफिस, अनि नानीलाई टिका लगाइदिनु भयो। खै टिका देखाऊ त तिम्रो, टिकी देखाऊ। यी नानीलाई टिका सिका लगाइदिनु भयो अनि जानुभयो होइन। सानवी उठिन्, के भयो के भयो? उसलाई खेल्न जानु पऱ्यो गाइस भुइँमा। अब एकछिन पनि काखमा मान्दै मान्दिनन्, ठुलो भइछिन् नि त। अब भुइँमा खेल्ने, कहिले कता गएर उभिने, कहिले कता गएर उभिने होइन राजकुमारी? ओइ राजकुमारी, सानवी, यस्तै छ गाइस। अझ बोलायो भने सानवी, सानवी, मेरो सानवी, खै बोलेको खै बोलेको गर्छिन्। अहिले ताली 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 गर भन्दा नि ताली ताली गर्छिन्। अनि त्यसपछि के भन्छ, ह्यान्डसेक गर्न जाने छिन्, अनि किसी गर्न जाने छिन्। बिस्तारै अब अलिअलि अलिअलि सिक्दैछिन् नयाँ नयाँ कुराहरू। नानीको सिटी लाग्न लाग्यो चाउलोमा। बिहान लुगासुगा पनि धोइसकेँ मैले, यसलाई पनि नुहाइदिइसकेँ। आऊ राजकुमारी आऊ। एक दिन बेला त नुहाइदिनै पर्छ कि, यसलाई यति पसिना आउँछ नि, पसिना मात्रै आएर हुन्छ त, पसिना आएर यति जिउ गनाउँछ। अनि एक दिन बिराउने नुहाइदिने, कि त धेरै छ भने त कहिले डेली पनि नुहाइदिन्छु। अनि एक दिन बेला त नुहाउनै पर्छ यसलाई, यति गर्मी हुन्छ। तेल त मैले लगाइदिएकै छैन, मान्छे 2 वर्षसम्म तेल मसाज गरिदिनुपर्छ भन्छन् है, तर मैले कति 1 वर्ष पनि भएको छैन कान्छी, तेल लाउनै छोडिदिइसकेँ। गर्मीमा यति गर्मी हुन्छ होला, यत्तिकै त पसिना आउँछ, झन् तेल लगाइदियो भने के हुन्छ। अझ बिहान त फुच्चे पनि स्कुल जाने बेला बाबु कपालमा तेल लगाऊ भन्यो भने यस्तो गर्मीमा नि तेल लगाएर जान्छ खै भन्छ, तेलै लाउनु मान्दैन भने कपालमा पनि त्यति लाग्यो। अनि पानीले हात धुने अनि कपाल मिलाउने जाने स्कुल, त्यति हो। सानवी, आज मैले केही बनाएको छैन, केही बनाएको छैन, आज मैले केही कन्टेन्ट सुट गरेको छैन, अब पोस्ट गर्नु पर्यो भनेर। हेरौँ केही सोच्दैछु दिमागमा। सानवी न मम्मीलाई लाउन नदिने चस्मा। आम्मो है नि त, तिमीलाई नि ल देऊ, तिमीलाई लगाइदिन्छु। या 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 या, तिम्रो त माथिबाट टाउको माथिबाट आउँछ त चस्मा। ल ओ मेरो छोरी नै, ल म लाउँछु। How am I looking? कैसी दिख रही हूँ मैं? निकाल्नलाई ननिकाल न त, ननिकाल न त, मलाई लाउनु दे, ननिकाल। हस्, अब म खाने। हस्, ओके। कहाँ केही टिक्न दिँदैन, न इयरिङ्स न माला। के बाघ घुरे जस्तै सुनिरहेको छु त मैले। यो च्याउबारीको भित्र, च्याउ त्यो टनेलको भित्र बिरालो र कुकुर त्यसरी घुर्दैन, डर लाग्यो यार, डर पो लाग्यो। बच्चाहरू बिहान दिउँसो यतै खेल्छन् बाहिर, बाघ त आएन। बाघ आयो क्या, कस्तो घुर्दैछ नि गरेर। केही पनि देख्दैन यताबाट फेरि। उयो भित्र छ कि यो टनेलको भित्र छ के हो के हो? कुकुर त यसरी घुर्दैन त भाइ। यिनीहरूलाई माथि भनौँ कि क्या हो म? हेर्नले भनौँ क्या माथि दादाहरूलाई के छ, डर लाग्यो अहिले हेर्नु पर्ला। कुकुर रहेछ, कुकुर ठुल्ठुलो दुई तिनवटा कुकुर। म चाहिँ कहाँबाट बाघ आयो भनिरहेको थिएँ। कुकुरहरू लडिरहेको रहेछ, गइसक्यो। पानी हावा यस्तो चलिरह, हावा चलेर पानी पर्ला पर्ला जस्तो भइरहेछ माथि। यहाँको त यहीँ हो, यहाँको त यहीँ हो। एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। लुगा सबै भिज्छ नभए फेरि पानी पऱ्यो भने अहिले। के के बोलेको तिमी? पापाको लुगा सुकिसकेछ। हुँ गर्छ मेरो पुन्तुरियाले, हुँ गर्छ। सुकेकै छैन अरू लुगा, पछि फेरि आउँछु पानी पऱ्यो भने उठाउनलाई। भोलि यिनीहरूको स्विमिङ जान लाने रे स्कुलबाट, एकछिन फुर्सद देखाएन यहाँ के के। अब ट्युब फुलाउने मेसिन छैन, बाहिर फुलाउन लानेलाई पापा बेलुका राति आउनुहुन्छ होइन, पापा राति आउनुहुन्छ, कति लानुहुन्छ फुलाउन लाने, यहीँ घरमै ट्राई गरेर हामी अब फुलाउनु। मुख दुखिसक्यो तेरो यो बलुन फुलाउँदा फुलाउँदा यतिको फुल्यो धन्न। यो पच्काएर ल्याउने नै बहिनीलाई पनि युज हुन्छ।
यो र कुन त्यो चस्मा? ए
चस्मा यो सबै लिएर आउने, अनि यो बहिनीलाई युज हुन्छ। अब त्यो तिम्रो अब त्यो स्विमिङ कस्ट्युम राखिदियो, अब बहिनीले युज गर्छ। खै चढ ए लगाएर
तपाईँलाई पनि हटाउँछ।
अन गरी हट त बेटी, हट त, म स्विमिङ गरौँ। खै खै यहाँ हेर त मम्मी। कहिले कहिले नखाने? म नि त यति नखाने, अलिकति त खायो तिमीले। मेरो कपाल तानेर मेरो नखाने, अलिकति त खाइदियो अब, थोरै त खायो तिमीले। मनपर्छ सानवीलाई म्याङ्गो मनपर्छ। भित्र छिरा पेट मुखभित्र के गरे त? यति खट्टा छ नि यहाँ आम,
हेर्नु त, म पनि हेरेको छु है साथीहरू।
जिउमै पोछिछ नि।
छैन, कहाँ खट्टा छ, कहाँ खट्टा छ साथी? खट्टै छ, खट्टा भन्छ। त्यहाँ यो बेला खट्टा।
तेरोमा नि
आदि कट गरिहाल्नु है, आदि कट।
ब्लगमा देखाउन पो मिल्दैन, नभए तेरो म यस्तो चटनी बनाउँछु नि अहिले। अघिदेखि स्टार्ट गरेको थिएनस्।
होइन, आफै बन्द भइहाल्यो।
ल चोर
म चोर, म एउटा चोर, अनि यो पनि एउटा चोर। यो एउटा चोर, यो एउटा चोर।
बच्चाले खुवाउनले थोरै काटेको, तिम्रो भाग त्यहाँ राखिदिएछ नि मैले।
ए म त्यहाँ पो राखेको रहेछ।
अनि नानीको किन खाइरहेछस् त?
मैले लागेको थियो मेरो त भागै छैन, मेरो त पट्किया।
तँलाई देखाउन मात्रै मिल्दैन कि यसमा, नभए म तिमीलाई यस्तो यस्तो गोज्छु नि अहिले। हेर तँलाई त्यो जति पिटाइ खाने। ल आ छिरा, मोबाइल मुखभित्र छिरा।
ए ट्वाक जुम गरिदिन्छु नि फेरि।
ले बेटा सानवी, ले ले मेरो राजकुमारी, मेरो राजकुमारी ज्ञानी छ नि होइन? दादालाई पिट्ने हो, ठुलो हो न तिमी, अनि दादाले पिट्ने हामीलाई। अबुई रुन्ची ल भयो, अबुई अलिकति छ अब खाइदियो है। नखा त, नखा त, बहिनीको खाइरहेछ त ऊ, खाना then, थोरै त काटेको थिएँ मैले।
मेरो काटिन न त।
अनि तिम्रो त्यहाँ राख्दैछु त मैले, खानु लिएर।
थोरै फिङ्गर आएको है, यसलाई हटाइहाल्नु।
त्यो फिङ्गर हट्दैन, त्यहाँबाट हटा न, औँला हटा न, फिङ्गर हट्दैन के त्यहाँबाट।
हो, नभए कट गरिहाल्नु न त।
हजुर अयो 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 मेरो खानु भनेको
साथीहरू एउटा खानु ल ल ल साथीहरू एउटा खान्छ एउटा ल।
मोबाइल हल्ला के काम थियो त?
खट्टा खट्टा
अलि अलि अब 2-3 पिस छ अब। ल
कट गरिहाल्नु है मुख भरेको।
तिमीलाई पनि खानु मन लागेन?
मे खाउँ मे खाउँ मे खाउँ।
नाइ
ल हेर्नु है साथी, चोरी
बहिनीले खाइरहेको खाना देऊ न।
छैन, मैले चोरेको छैन। खनि कानमा ए यो पिस, यो पिस, यो पिस देखाउनु, त्यो पिस देखाउनु, त्यो पिस देखाउनु न।
ओ मेरो जिउमा
मम्मी मम्मी त्यो म्याङ्गो पिस देखाउनु न, देखाउनु न एकछिन, एकछिन लिनु न, देखाउनु न म्याङ्गोको पिस, साथीहरूलाई देखाउँछु।
मुखमा लिएर बसिरहेको छु कि।
यो
अङ्कल आन्टी भन्न के को साथीहरू भन्, अङ्कल आन्टी हेर्नु म्याङ्गोको पिस मेरो बहिनीले खाँदैछ
त्यही अङ्कल आन्टीहरू। ए यो वाला म्याङ्गो।
भन् त एकचोटि।
हेलो साथीहरू, यही मेरो।
के को साथीहरू
हेलो अङ्कल आन्टी, को पनि हेर्नु भइरहेको छ यो म्याङ्गो सानवीको यस्तो खट्टा छ,
ल खाऊ अलिकति दुईटा।
खट्टा छ। अनि एउटा म्याडमलाई खट्टा भयो, अनि यो म्याडमलाई के भयो?
म्याडमले रिस उठिरहेको छ, गोदिन्छु तिमीलाई म त।
अहिले लाइट बन्द गरिदिन्छु नि। गयो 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 गयो।
कसरी खायो यसले? त्यही हातले खा, त्यही हातले मोबाइल छोड्न पिट्छु म। यसले भयो यसले खान्छ। गुलियो अस्ति कति धेरै खाएको थियो नि बहिनीले म्याङ्गो, अमिलो भएर यसले खाएन। मलाई भोक लागिरहेको छ यार, म के खाउँ?
आप खाइन। मम्मी, मम्मी के खानु मन छ?
भात खान मन छैन मलाई। मलाई चिकन भात खान मन छ, पकाइदिन्छस्?
चिकन भात? चिकन भातको लागि पैसा छ, यो पैसा छ, पैसा छ।
पैसा भए म आफै किनेर ल्याइहाल्थेँ।
अनि म पकाइदिन्थेँ।
के रे के रे के रे, खै घटिया इन्सान के रे?
यो म्याङ्गो ल्याउनै भनेपछि मलाई हेर्नु मन छैन।
पानी परिरहेछ गाइस, पानी परिरहेछ। बेलुकाको बजिसक्यो 6, चिसो भइरहेछ हावा चलेर। अनि म खाना पकाउन लागेको। अब आज चाहिँ पकाउन लागेको छु म फर्सीको मुन्टाको झोल, एकदम तराई स्टाइलमा, तोरी र लसुन पिनेर।
मलाई मन पर्दैन,
एउटा यहाँ खेल्नु पर्यो।
मलाई मन पर्दैन।
अनि के म आज एउटा कुरा भन्न आएको हजुरहरूलाई, मेरो अलरेडी एउटा कुकिङ च्यानल पनि छ होइन, जुन मैले कति लगभग 3 वर्ष अगाडि खोलेको थिएँ, तर मैले त्यसलाई कन्टिन्यू गरिनँ कि बिचमा अब जबले गर्दा भनौँ कि अब फ्यामिलीकोले गर्दा भनौँ होइन, अनि मैले कन्टिन्यू गरिनँ कि। अनि यसो हेरेको आज चेक गरेँ, कस्तो राम्रो राम्रो कन्टेन्टहरू रहेछ कि कुकिङ भिडियोहरू, मलाई छोड्नै मन लागेन। सो म त्यो पनि कन्टिन्यू गर्नेवाला छु कुकिङ च्यानल। अनि हेर्नु होला, त्यो पनि सपोर्ट गर्नु होला। म लिङ्क चाहिँ यहाँ डिस्क्रिप्सनमा दिइदिन्छु तल। अनि आज मैले फर्सीको मुन्टाको झोल पकाउँछु हाम्रो तराई स्टाइलमा, त्यसको पनि लिङ्क दिइदिन्छु म हजुरलाई तल डिस्क्रिप्सनमा, गएर चेक गर्नु होला। अनि मेरो स्टाइलले पकाएर खानु होला, एकदम मिठो हुन्छ कि त्यो जिरा नहालेर तोरी र लसुन पिनेर कस्तो मिठो हुन्छ कि त्यो चाहिँ। अनि त्यो च्यानललाई पनि छोड्न मन लागेन, 96 रहेछ त्यसमा सब्सक्राइबर। मैले कन्टिन्यू गरे भए चाहिँ केही हुन्थ्यो होला त्यसमा पनि होइन, तर मैले कस्तो बिचमै छोडेँ कि त्यो पनि। मैले भने नि कस्तो त्यो हुन्छ नि, एउटा भन्छ नि डेडिकेसन, त्यो हुन्छ होइन, गर्छु गर्छु जस्तो लाग्छ तर बिचमै छुट्छ कि अब रिजन, अब हरेक थरीक कहिले के कहिले के रिजन हुन्छ होइन। सो त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला गाइज, हेरिदिनु होला मेरो कुकिङ भिडियोहरू पनि। अब म त्यसलाई पनि कन्टिन्यू गर्छु, त्यसमा पनि अब विकमा एटलिस्ट एउटा या दुईवटा म भिडियो अपलोड गर्ने कोसिस गर्छु। त्यसमा चाहिँ डेली ब्लगको त भइ नै हाल्यो, डेली ब्लग आइ नै हाल्छ, हजुरहरूले हेरि नै हाल्नुहुन्छ। तर कुकिङ च्यानलमा चाहिँ डेली आउँदैन। कुकिङ च्यानलमा चाहिँ तपाईँले हप्ताको एउटा दुईवटा त्यस्तो गरेर हाल्छु म, प्लिज हेरेर त्यसलाई पनि सपोर्ट गरिदिनु होला। र भोलि पिक के अरे के भन्छ स्विमिङ जानै बाँकी छ, तिमी आज स्विमिङ खेलिहाल। हो स्विमिङ खेलिहाल ल आजै तिमी। तिमी सुसु गरेर स्विमिङ खेल बेटी। ओइ लड्यो, ओइ सक्सेसफुली निस्क्यो, छोड्दैन तेरो यो गधेडी दादालाई म पिट्छु है सानबी, है सानबी। मेरो सानबी यहाँ स्विमिङ पुलको बलसँग खेल्दैछ, यहाँ राख न खेल्छ आफै। ल खेल बेटा। सबसे नहुने बच्चा, सबसे खत्तम, सबसे बदमास, सबसे गधेडी, सबसे
अनि यो
यो फुटाएर नहो, फेरि पछि बहिनी ठुलो हुन्छ नि, अनि बहिनी यसै यही ट्युब लिएर जान्छ है, बुझ्यो? तिमी अब ठुलो भइहाल्यो, तिमीलाई अब किन चाहियो, सो अब बहिनीले जान्छ अब यसमा स्विमिङ गर्न। कति पिटाइ खान्छ, कति पिटाइ खान्छ यो बच्चा। ओइ घुमेर आयो, घुमेर आयो, कहाँसम्म घुमेर आयो? आमो है, बाइकमा घुम्ने भइसक्यो तिमी होइन?
ढोका मम्मी
यो त कति न यस्तो स्विमिङ कस्ट्युमको किन्न जान्छ भनेर मम्मी रेडी हुनु न, पापा लिन आउँदैछ।
पर्दैन, त्यहाँ पैसा लिने, त्यहाँ भाडामा दिन्छ, थाहा छ नि।